अमरवती भुवन रूप जस्तै शून्यता र मोक्षमा विलीन हुन सकोस् संसार। चन्द्रमाको मोहर ज्योतिर्मय प्रकाश जस्तै शीतलता छाइरहोस् संसार। सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निपूर्ण भई ज्ञानले छाओस् संसार। शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धर्मको संसार। वज्रधार जस्तै कठोर होस् आत्मा, परात्मा, अनात्मा मैत्रेयको संसार। अष्टकमलको फूल जस्तै दिव्य स्मृति सुगन्धले छाओस् शील प्रज्ञा समाधिको संसार। हाम्रो विशुद्ध मार्गदर्शनको खोजमा विश्व शान्ति र समस्त जगत प्राणीहरूको जीवित उद्धार गर्ने लक्ष्यको साथमा 21औं विश्व शान्ति महामैत्री बोधि मार्गदर्शन मैत्री धर्म आध्यात्मिक अनुष्ठान कार्यक्रम 2082 12को महिना 26 गतेदेखि 30 गतेसम्म 5 दिवसीय पूजा भइरहेको यहाँहरू सम्पूर्णमा अवगत गर्दछु। यस शुभ क्षण र अति दुर्लभ पुण्यवान दिन पनि छ। यो कलिकालको चक्रव्यूहको संसारमा रुमल्लिरहेको भौतारिरहेको संसारको परिवर्तित रूप पनि हो। युगीन परिस्थितिले प्रभावित भएका संसारलाई मैत्रीनाथको मैत्रीय करुणा भावले जगाउने उहाँको महान लक्ष्य हो। परापूर्वकालदेखि लोकमा मनुष्यहरू भावसागरमा रुमल्लिएर तत्त्वहीन वस्तु र मार्गमा तत्त्वरूपी मनुष्य चोला लिएर कल्पौंदेखि जान अन्जानमा भौतारिरहेको छ। धन्य ती पुण्यवान आत्माहरू जो कि शरणमा रही सत्य मार्गको अनुसरण गरिरहेको छ। असंख्य भाव जसमा रुमल्लिएर तृष्णा वंश सञ्चित गरेको कर्महरूको निवारण गर्नको निम्ति धर्मको शरणमा रही शुद्ध चित्तको भावना गर्दै अखण्ड रूपले किञ्चित पनि विमुख नभई गुरु मार्गमा लागि पर्नु पर्दछ। म र मेरो भन्ने लोभ र अहंकार निभाउन ममतालाई त्यागेर सर्वप्राणी लोकको निम्ति अनाश्रव भावना गर्दै जीवन यापन गरेमा मात्र मनुष्य जीवन सफल हुनेछ। अन्तत लोकमा आउनुको उद्देश्य के हो? खोज कुन तत्त्वको हो? सम्पूर्ण अस्तित्व लगायत आफू स्वयंप्रतिको दायित्व र धर्म के हो? आत्मा अनात्मा परमात्मा बीचको सेतुहरू के हुन्? यस्ता असीम र सुखान्त अन्तर्खोजमा जीवनको काल चक्र व्यतीत गर्नु पर्दछ, न कि क्षणिक विलासिता र भौतिक सुखको बन्धनहरू मात्र। अन्तर्भेदभाव रहित एक प्राणी एक जगत एक धर्म एवं मैत्री भाव स्थापित गर्दै लोकलाई धर्म ज्ञानीमा अर्पित गर्न सम्पूर्ण हामी लागि पर्नु पर्ने हुन्छ। जगत प्राणीहरू सांसारिक दुःख कष्टबाट मुक्त हुन उनीहरू पनि चाहन्छन्, तर जन्मजातले गर्दा मानव संसारले जस्तो उनीहरूले पनि मुक्ति मार्गमा धर्म देशना गर्न पाइन्न। उनीहरू पनि भगवानको प्रार्थना गरिरहेका छन्। यो संसारलाई हेर्न रमाएका छन्। मानव कुलले जीवदेखि लिएर मानवसम्मलाई नष्ट गर्ने संस्कारहरू बनाउँदैछन्। हरेक धर्मको नाममा हत्या, हिंसा, क्रोध, ईर्ष्या र विभाजित गराउँदैछन्। संसार एउटै हुन्, ईश्वर एउटै हुन्, मानव रूपी आत्मा एउटै हुन्, मात्र संस्कार र परिवर्तित रूप अलग हुन्। त्यसैले सदा दया, करुणा, अहिंसा, शान्ति मार्गमा अपनाउन यो समाजदेखि लिएर विश्व मानवसम्म यही सन्देश पुर्याउन गुरुज्यू वाणी गर्नुहुन्छ। त्यो धर्म जसमा सत्यता छ, त्यो मानव धर्म सत्यको खोजमा लागि रहनेछ। सत्यता मार्गको खोज नै मानव कल्याणको मार्ग हो। सबै धार्मिक गुरुहरू र सर्वसाधारण भौतिक लोभ, सत्कार र मोह मायाको माया जालमा नफसी धर्मले जुन मह, सुख, शान्ति र ज्ञान दिन्छ, त्यो पाउने कोसिस मानव जीवनको अन्तिम घडीसम्म गर्नुहोस् र संसारलाई मानव मात्र होइन, पशु, प्राणी, वनस्पति र भगवानहरू समेत बस्ने लायकको धर्मलोक बनाउनुहोस्। मैत्रीनाथज्यूबाट सन्देश र उपदेश दुवै विश्व मानव समुदायलाई दिनु भएको छ। समय अनुकूल हर समाज, जन भावना, देश, जन्मवासको स्थितिलाई हेरेर जीवन यापनको हेतुको निमित्त शान्ति प्राप्तिको निम्ति साधना तप गर्दै विचार, मार्ग, उपाय सांसारिक दुःखमय जगत प्राणीहरूको निमित्त आफ्नो प्राण, शरीर, सारा जीवन दुखी जगत प्राणीहरूको निम्ति उहाँ मैत्रीनाथज्यूबाट समर्पण गरी सक्नु भएको यस दुर्लभ वर्तमान क्षणमा हामी सम्पूर्ण मनुष्यहरूले पनि अति गहन र संवेदनशील बन्दै बुझ्नु भएर सोही अनुरूप अनुसार गर्नु तत्कालीन समयको विषम परिस्थितिको एउटै विकल्प हो। सर्वजगत प्राणीको हित र कल्याणको निम्ति सम्पूर्ण ब्रह्माण्डहरूमा आर्य सत्य ज्ञान नभएको होइन। सबै आर्यजनहरूमा नीति, संस्कार, धर्म परिवर्तित रूपमा परिवर्तन गर्दैछन्। सबै आर्यजनहरू गलत नीति, संस्कार, धर्म रूपले संसारलाई विखण्डन रूपमा धकेलिदिन्छन्। त्यसैले राम्रो नीतिलाई स्वीकार्नु विश्व मानवको रूप एउटै हुन्, परमात्मा तत्त्व ज्ञान एउटै हुन्। संसार एउटै तत्त्वले अडेका छन्, एउटै तत्त्वले संसारलाई नष्ट गराउनेछ र बचाउने पनि छ। सारा जगतले धर्मको उचित रूपलाई मार्गदर्शन र स्वीकार्न सकेमा सारा संसारमा शान्तिको दीप बल्न सकिन्छ। सारा संसारमा मानव मानव बीचको भावनालाई छुन सक्नेछन्। धर्म ज्ञानले अहिंसा, दया, करुणा मार्गदर्शन गराई सांसारिक प्राणीको उद्धार गर्नको निम्ति मानव कुलपुत्रले यो मैत्री भावना बुझेर पनि अज्ञानताबाट उत्पन्न तृष्णा र मोहमा परेर दुःख भोगिरहेका हुन्छ। सांसारिक लोभको कारणले दुःख पाउँछन्, पाप कर्मको भार बोकेर छटपटी रहेका हुन्छन्। मानव कुलपुत्र दुःखको अर्थ के हो, दुःखको कारण के हो भनेर बुझ्न समस्या छ। हामीहरू दुःखको अनुभव पनि गर्न चाहँदैन। यस अनित्य संसारमा दुःख नभएको कुनै चिज छैन। मानव कुल नभएर जन्मदेखि मरणसम्म सृष्टि जीवसम्म दुःख नै दुःख छ। दुःखी मानव कुलले कृष्णको भावलाई भुल्न नसकेर वा परित्याग गर्न नसकेर सारा जीवन दुःख संसारमा नै हुन्छ। त्यसैले अन्याय र असत्य संसारको नियमले भरिएको संसारमा जोसुकै अतत्त्व कृष्ण भावले सङ्घर्ष गरिराखेको हुन्छ, त्यस्तै संसारमा धर्मले पाउनुपर्ने मानव कल्याण मार्ग कठिनाइको कुरा हो। तर धर्मलाई अन्धविश्वासको रूपमा तृष्णा भाव भएका मानव कुल पुत्रले अन्धविश्वासकै भुमरीमा रही तडपिरहेको हुन्छ। यस भावसागरको चक्रभित्र रुमल्लिरहेको सर्वजगत प्राणीको उद्धारको निम्ति सदा चिन्तन र मनन गर्दै हामीले उहाँ गुरुज्यू गुरु आमाज्यूको अमृतमय वचनलाई पालना गर्नुहुँदै कर्तव्य निष्ठ निस्वार्थपूर्वक बन्दै कहीँ कतै हामीबाट झिनो मसिनो गलत पो हुन पुगिन्छ कि भन्ने हेक्क राख्दै पूर्ण सचेत भई एक धर्ममा निष्ठापूर्वक लागि पर्नु पर्दछ। मैत्री धर्म आफू एक्लोको लागि मात्र नभई सारा असङ्ख्य प्राणी उद्धारको लागि प्रतिज्ञा गरी कठिन तपस्या गरी सारा संसारको रूप दर्शनलाई ज्ञान दर्शनबाट दिग्दर्शन गराई सारा रूपलाई परिमार्जन परिवर्तन हुनेछ। परिवर्तन गराउँदा जगत प्राणीले सारा जगतभित्र असन्तुष्टि भाव बेहाल नहुनुहोस्। यो परिवर्तन हुँदै जाने सारा संसारको रूप दर्शन हो। सही मार्गदर्शन गराई असङ्ख्य जगत प्राणीको उद्धार गराई संसारिक ज्ञानप्रति मुक्ति मोक्ष र प्राप्ति सिद्धि प्राप्त गर्ने मार्गदर्शन गराउने यो महामैत्री ज्ञान हो। विश्व शान्ति तथा समस्त जगत प्राणीको उद्धार गर्ने हेतु सम्पूर्ण ब्रह्माण्डमा आर्य सत्य ज्ञान नभएको होइन। सबै आर्यजनहरूमा नीति संस्कार धर्म परिवर्तन गराई परिवर्तित रूप दर्शन गराउँदैछन्। सबै आर्यजनहरूमा गलत नीति संस्कार धर्म रूपले संसारलाई विखण्डन रूपमा धकेलिदिँदैछन्। त्यसैले धर्मको सुगम मार्गलाई मात्र सबैले स्वीकार्नु। धर्मको नियम त्यो हो कि जुन प्राणी यस संसारिक दुःखबाट मुक्त हुन सकिरहेको छैन, त्यस्तो प्राणीहरूलाई मुक्तिको मार्ग देखाउनु धर्मको नियम हो। दुःख रहेर भय त्रास बोधिचार्य दिव्य चक्षु विशुद्ध परिचित ज्ञान महाकरुणा बोधिचित्त नै शून्यताको दर्शन हो। संसारको जगत प्राणीहरूको लागि समर्पित भई समर्पण गर्छ। जहाँ समाधि रूप लिन्छ त्यहाँ धर्म छ। जसले यो संसारमा मैत्री अन्तर्भावसम्म छुन्छ, जसले परमात्माको समागममा रही समाधिको अमृत पिउँछ, जसले अन्तरात्मासम्म मैत्री प्रज्ञाको ज्योति बल्छ, संसारलाई मैत्रीनाथको मैत्री ज्ञान र भाव सांसारिकद्वारा खुलाउँछ। साक्षात उहाँहरू नै सत्पुरुष, महापुरुष, बुद्ध पुरुष हुन्। मानव जीवन सारा अस्तित्व जहाँ सादा छ त्यहाँ जीवनको पूर्ण रूप नै धर्म हो।
धर्मको पूर्ण रूप नै शून्यता हो। शून्यताको भाव दर्शन नै बुद्धत्व हो। शून्यता र बुद्धत्व अरूप छ, निराकार छ। भोग स्मृतिको चट्याङभन्दा कठोर छ। बुद्धत्व ज्ञानभित्र शान्तता छ, शीतलता छ, लोक प्राप्तिको मोक्ष छ। जो कोहीले सही ढङ्ग सत्य आस्था श्रद्धा र विश्वासमा गुरुमार्गको अनुसरण गर्नेछ, उसले क्रमशः क्रमबद्ध आफ्नो प्रकृति र लोक लोकोत्तरको रहस्य बोध गर्दै सर्वज्ञानले युक्त भई अपूर्व मैत्री भावना जीवनचर्या गर्नेछ। मनुष्यले तत्त्व प्राप्तिको निमित्त सम्यक जीवन जिउनको निमित्त सम्यक आहार पनि उत्तिकै आवश्यक पर्दछ। आफू र अरूको अनिष्ट गर्ने आहार प्राणीहरूमा पनि श्रेष्ठ प्राणी मानिसले किन गर्दछ? आफू र अरूको अनिष्ट गर्ने आहारहरू त्यागी सम्यक आहार गर्नु तथा सबै प्राणीहरूलाई आफू सरह हेरौँ र बोध गरौँ। सांसारिक मार्गहरूमा मनुष्यहरूको अहंकार एवं वासनाहरूलाई यथावत राख्ने अनेकौं सूक्ष्म उपायहरू भएको हुँदा वासनारूपी मनुष्यहरू सत्य गुरु र मार्गबाट टाढिएको हो। जुन मार्गले अहंकार र वासनाहरूलाई अङ्गीकार गर्दैन, त्यस मार्गमा मनुष्यहरू हिँड्न चाहँदैन। तर विडम्बना चित्तको अन्तस्करणमा बोध प्रत्येक मनुष्यलाई छ, कुन मार्गले कहाँ पुर्याउँछ। गुरुबाट मार्गदर्शन हुँदा मार्गमा यात्रा गर्ने प्रत्येक आत्माको सञ्चित पुण्य अनुरूप पाउनुपर्ने तत्त्व र भोग्नुपर्ने सत्य सुनिश्चित छ। तथापि होस् रहिरहोस्, यात्रा आफ्नै हो। अहंकार र वासनाहरूको दोष बोध गर्दै धर्म तत्त्वको गुणले प्रयुक्त भई संसारबाट मुक्त हुन सकिन्छ। जसको निमित्त मनुष्यले जीवनको अन्तिम क्षणसम्म धर्मको स्तब्ध प्रयास गरिरहनु पर्दछ। यस मैत्री मार्ग ज्ञानलाई लोकले आत्मसात गर्दै बोध गरून्। वर्तमान यस गुरु क्षणको स्मृति सँगै सन्तापित सबै आत्माहरूले महामैत्री धर्मको मार्गमा शीतलताको बोध गरून्। गुरुको रूप लौकिक वा अलौकिक रूपमा रहन्छ। संसारमा देखिने सत्य गुरु नै परमात्मा गुरुको वास्तविक रूप हुन्। विश्वमा धर्म गुरुहरूले सत्यतामा रहेर धर्मको आसनमा रहन्छ। उक्त धर्म गुरुहरू नै मात्र वास्तविक धर्मको नेतृत्वमा पर्छ। आफू असत्य बनेर सत्य तथ्यलाई अवलोकन गर्नु भनेको आफू स्वयंलाई एक छलको प्रतिबिम्ब मानिन्छ। भगवान मार्ग, मार्ग गुरु, गुरुमार्ग गुरु र परमात्मा गुरुहरूले सत्ययुगदेखि नै वास गर्दै आएको यस ब्रह्माण्डमा मानव रूपी समस्त वनस्पति तत्त्वरूपी भए तापनि मनुष्यहरूको लोभ, अहंकार, क्लेश, हिंसा र व्यापार जस्ता अन्तर संसारमा प्रलय अनुगमन भएको यस वर्तमान युगमा पनि सत्यभाव सागरमा रही सत्य धर्मको अनुसरण नगरी क्लिष्टता रूपमा रही अहंकार, रिस, लोभ, मोह, ईर्ष्या, हिंसा, व्यापार, शोषण, त्याग नगरे संसारमा प्रलय निश्चित छ। अन्तत संसारलाई चुनौती पनि हो।
सत्य धर्म युगपछि प्राचीन कालमा औषधिको भोग महामारीमा सम्पूर्ण मानव जाति रोगले विचलित भई व्याकुल रहेको अवस्थामा यी सम्पूर्ण वनस्पतिहरू परमात्मा गुरुहरूद्वारा नै अमृतको रूपमा प्रदान गर्नुभए विषयुक्त संसारलाई तथा जगत प्राणीको उद्धार गर्नु भएको हो। सत्य धर्म गुरु मार्गको अनुसरण गरी सत्कर्म गरेमा आफ्नो पूर्वको कर्म अनुरूप आइपर्ने मारहरू अपाङ्ग, लाटो, अन्धो जस्तो जन्मजात वा जन्म पश्चात आफू र आफ्नो सन्ततिहरूमा आउन सक्ने दुष्परिणामलाई सत्यमा रही सत्यको प्रतापले नष्ट गर्न सकिन्छ। मनुष्यको अन्तर्हृदयमा गढेको क्लेशहरू नष्ट गरी शुद्धि भए आफू र अरूको उद्धार तथा मैत्री भाव फैलाउनको निमित्त यो शीलहरू दिइरहेको छु। 1 नम्बरमा नाम, रूप, वर्ण, वर्ग, आस्था, समुदाय, शक्ति, पद, योग्यता आदिको आधारमा भेदभाव कहिल्यै नगर्नु तथा भौतिक, आध्यात्मिक भन्ने मतभेदहरू त्याग्नु। 2 नम्बरमा रहेको छ शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। 3 नम्बरमा असत्य आरोप, प्रत्यारोप, अपमूल्यान तथा अस्तित्वहीन वचन गरेर भ्रम फैल्याउन त्याग्नु। 4 नम्बरमा छ भेदभाव तथा मतभेदको सीमाङ्कन गर्ने देशना वा बाटोलाई त्यागी सत्य मार्ग अपनाउनु। 5 नम्बरमा छ जीवन रहुन्जेल सत्य गुरु मार्गको अनुसरण गर्दै पाप कर्महरू त्यागी गुरु तत्त्वको समागममा सदा लीन रहनु। 6 नम्बरमा आफूले प्राप्ति नगरेको तत्त्वलाई शब्दजालको व्याख्याले सिद्ध गर्न नखोज्नु तथा भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। 7 नम्बरमा प्राणी हत्या, हिंसा जस्ता दानवीय आचरण त्यागी सम्यक आहार गर्नु। 8 नम्बरमा राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति सङ्कीर्ण सोच नराख्नु। 9 नम्बरमा सत्यगुरु मार्गको अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभान्वित गर्ने कर्म गर्नु। 10 नम्बरमा सत्यलाई उपलब्ध भई गुरुमार्ग रूपले समस्त जगत प्राणीको निमित्त सत्य प्राप्त गर्नु। 11 नम्बरमा छ चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकौं शीलहरूको आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु। यो शीलहरू सबै सङ्घहरूले आत्मसात गरी आफू लगायत प्राणीहरूको उद्धार गर्नु। यो शील भनेको बन्धनमा बाँध्ने नभएर बाँधिएको समस्त बन्धनहरूबाट मुक्त गराउने मार्ग हो भनी साराले बोध गरून्। कथो सैगी वंख्य अर्थात् सर्वमैत्री मङ्गलम।